रबिलामिछानेको सम्बन्धमा जुन त्यो भिडियोमा बोलिएको छ, त्यो भिडियोमा कहीँ कतै टर्चर दियो, मलाई बेसरी कुट्यो, मार्यो, पिट्यो, हप्कायो, मलाई धम्की दियो भन्ने कुरा कहीँ पनि छैन। रबिलामिछाने मेरो हिसाबमा कार्यक्रम प्रोड्युसर होइनन्, कार्यक्रम प्रोड्युसर दीपक बोहरा हुन्। र अर्को कुरा, कुनै पनि कम्पनीमा काम गर्ने मान्छेले उचित तलब पाएन, उचित मुआब्जा पाएन, उचित पारिश्रमिक पाएन र विभिन्न हल्ला फैलिएका छन्। सोधपुछ गर्दैमा रबिलामिछाने दाइ डराउने होइन, नेपालका नागरिक डराउने होइनन्। कुनै पनि नागरिकलाई कुनै पनि प्रहरीले सोधपुछ गर्न पाउँछ, तर सोधपुछ गर्ने तरिका भएन भन्ने मात्रै हो। यहाँ आइसकेपछि उत्तम मान्छेले तपाईँको आत्महत्या गर्यो भने मात्र तपाईँको पक्राउ गर्ने कुरा छ। यहाँ कुरो हामीले पनि भिडियो त्यो हेऱ्यौँ, 12 मिनट कतिको छ समथिङ। विधिको शासनलाई अगाडि बढाउँछौँ हामी, प्रधानमन्त्री खड्ग प्रसाद ओली होइनौँ, किनभने उहाँ फैसला गर्दै हिँड्नुहुन्थ्यो वाइट बडीका काण्डका दोषी छैनन् भनेर। हामी त्यो शासनलाई मान्दैनौँ। आज सबैभन्दा बढी पीडा छ भने न त रबिलामिछाने दाईलाई पीडा होला, न त मलाई पीडा होला, न त अरू, सबैभन्दा बढी पीडा छ त शालिग्राम पुडासैनीको परिवारलाई पीडा छ। उसले रुँदै भनेको छ, म अत्याधिक प्रेम गर्छु शालिग्रामलाई, उसले पनि मलाई प्रेम गर्छ, तर मलाई धोकामा राखेर मेरो श्रीमती छैन भनेर उसले मलाई प्रेम गरेको, मैले पनि प्रेम गरेको हुँ। गल्लीमा भ्रष्टाचार गर्नेहरूले डराएर अब यी भ्रष्टाचारको विरुद्धमा बोलेको आवाजलाई जसरी मलाई सुर्खेतमा खुट्टा भाँचियो, त्यस्तै ज्वलन्त उदाहरण रबिलामिछानेमाथि गरिएको देखिन्छ पछिल्लो पटक। सम्पूर्ण पत्रकार मित्रहरूलाई नमस्कार छ। म ज्ञानेन्द्र शाही भ्रष्टाचारका विरुद्धमा निरन्तर आवाज उठाउँदै आइरहेका कार्यक्रम प्रस्तोता र पत्रकार रबिलामिछाने र उहाँको युवराज कँडेल र नर्स अस्मिता कार्कीमाथि जुन अहिले नेपाल प्रहरीले धरपकड गरेको छ, त्यो वास्तवमै धरपकड गर्नुपर्ने कुनै आवश्यकता देखिँदैन। र अर्को कुरा के छ भने छिटै नै यसका सम्बन्धमा छानबिन होला। तर अर्को कुरा, त्यो भिडियो हेरेकै भरमा, भिडियो आएकै भरमा उनलाई पक्राउ गर्नुपर्ने कुनै पनि कानुनी बाधा देखिँदैन, कुनै पनि कानुनी कारण देखिँदैन। जस्तै त्यसको ज्वलन्त उदाहरण के छ भने, एउटा कुरो तपाईँको कुनै पनि मान्छेले आत्महत्या गर्यो, आत्महत्या गरिसके पछाडि त्यो मान्छेले बोलेका प्रत्येक शब्दहरू सत्य हुन् भन्ने कुरा पनि हुँदैन, नम्बर 1 पाटो कुरा। दोस्रो पाटो कुरा के छ भने, यो आत्महत्याको केसमा मान्छे पक्राउ गर्दाखेरि कानुनमा स्पष्ट के लेखिएको छ भने, कसैले धम्की दिएको, कसैले त्रास दिएको, बाध्यता पारिएको, जस्तै म तँलाई मारिदिन्छु, काटिदिन्छु, तँलाई म दुनियाँ गरिदिन्छु, तँलाई म यो संसारबाट उठाइदिन्छु, तेरा परिवारको सत्यानाश गरिदिन्छु भनेर कतै फोनमा धम्की या तपाईँको आएर कहीँ व्यक्तिगत धम्की, त्यस्तो धम्की आइसकेपछि उक्त मान्छेले तपाईँको आत्महत्या गर्यो भने मात्र तपाईँको पक्राउ गर्ने कुरा छ। यहाँ कुरो हामीले पनि भिडियो त्यो हेऱ्यौँ, 12 मिनट कतिको छ समथिङ। त्यो भिडियो सबै हेरिसकेपछि के देखिन्छ भने उहाँलाई शालिग्राम पुडासैनी, जो स्वर्गीय शालिग्राम पुडासैनी, उहाँको योगदान नेपाली जनता र नेपाली युवा पिँढीले कहिले पनि त्यो योगदान बिर्सिने छैनन्। किनभने आज रबिलामिछानेलाई रबिलामिछाने बनाउने, आज नेपालका नागरिकलाई भ्रष्टाचार र यहाँको व्यतिथिको बारेमा आँखाको पर्दा खोल्ने, पर्दा पछाडि बसेको हिरो छ, त्यो हिरोलाई मेरो स्यालुट छ। जुन शालिग्राम एउटा हिरो हुन्, तर ती हिरोले गरेका गतिविधिलाई हामीले आज नकारात्मक रूपमा कसैले पनि टिका टिप्पणी नगरिदिनु होला। शालिग्राम पर्दा पछाडिका एउटा हिरो हुन्। कुनै पनि एउटा फिल्म खेलिरहेपछि तपाईँको थाहा छ नि, फिल्म खेलिरहँदाखेरि फिल्ममा तपाईँको नाच्ने र अगाडि एक्सन गर्ने मान्छे मात्र हिरो होइन। त्यो फिल्म बनाउने, त्यो फिल्मको कन्सेप्ट लेख्ने र त्यो फिल्मलाई त्यहाँ पुर्याउने मान्छे वास्तविक हिरो हुन्छ। त्यस्तै वास्तविक हिरो शालिग्राम हुन्। नेपाली जनताका आँखाका अगाडि प्रहरीको बुट खाएका पनि तपाईँको भिडियो आएका हुन् शालिग्रामका। विभिन्न किसिममा तपाईँको आएर लात्ती खाँदा खाँदै, बुट खाँदा खाँदै विभिन्न ठाउँमा उसको आलोचना हुँदा हुँदै पनि नेपाली नागरिकलाई, हामी जस्ता युवा साथीहरूलाई सचेत बनाउने भूमिका शालिग्रामले खेलेका छन्। त्यो भूमिका शालिग्राम आज रहे पनि नरहे पनि यो इतिहासले देखाउनेछ र शालिग्रामको कामप्रति हामी सबैले गौरवको महसुस गर्नुपर्छ। रह्यो अर्को कुरा रबिलामिछाने, युवराज कँडेल र अस्मिता कार्कीको कुरा रह्यो। युवराज कँडेल र रबिलामिछानेको सम्बन्धमा जुन त्यो भिडियोमा बोलिएको छ, त्यो भिडियोमा कहीँ कतै टर्चर दियो, मलाई बेसरी कुट्यो, मार्यो, पिट्यो, हप्कायो, मलाई धम्की दियो भन्ने कुरा कहीँ पनि छैन। मलाई तलब पाइएन, उचित मैले तलब पाइनँ, उचित मुआब्जा पाइनँ भन्ने कुरा यो श्रम अन्तर्गतको केस कार्यक्रम प्रोड्युसरलाई लाग्छ। रबिलामिछाने मेरो हिसाबमा कार्यक्रम प्रोड्युसर होइनन्, कार्यक्रम प्रोड्युसर दीपक बोहरा हुन्। र अर्को कुरा, कुनै पनि कम्पनीमा काम गर्ने मान्छेले उचित तलब पाएन, उचित मुआब्जा पाएन, उचित पारिश्रमिक पाएन भने त्यो कम्पनीको मालिकलाई मुद्दा लाग्छ कि त्यो कम्पनीमा काम गर्ने अर्को कामदारलाई लाग्छ? अभियसली त्यो कम्पनीमा काम गर्ने मालिकलाई लाग्छ, तर त्यो कम्पनीको तपाईको काम गर्ने अर्को कर्मचारीलाई लाग्दैन। हो त्यस्तै मलाई जहाँसम्म अहिलेसम्म मलाई डाटा भए अनुसार, त्यो म सत्य पनि हुन सक्छु, असत्य पनि हुन सक्छु, जहाँसम्म मलाई आधिकारिक जानकारी भए अनुसार त्यो तलबको केसमा रबिलामिछानेले तलब निर्धारण गर्ने होइन, तलब निर्धारण गर्ने दीपक बोहराज्यूले होला जस्तो लाग्छ। होइन कहीँ कतै भित्र रबिलामिछानेको पनि त्यसमा प्रोड्युसरमा केही सेयर छ, त्यो प्रोड्युसमा केही तपाईँको उहाँको पनि आफ्नो व्यक्तिगत लगानी छ, अर्थात् केही सेयर क्यापिटल छ भने त्यसको दोषी सबै हुनुपर्छ। र अर्को कुरा के छ भने दुधको दुध र पानीको पानी छुटिनुपर्छ। र अर्को कुरा के छ भने राज्यले एउटा भ्रष्टाचारको विरोध गरिरहेका मान्छे नागरिकको एउटा आवाज दबाएको, रबिलामिछानेलाई दबाएको होइन। राज्यका प्रत्येक ठाउँबाट उठेका भ्रष्टाचारी, यी भ्रष्टाचारी अरबौं खरबमा भ्रष्टाचार गर्ने, गल्ली गल्लीमा भ्रष्टाचार गर्नेहरूले डराएर अब यी भ्रष्टाचारको विरुद्धमा बोलेको आवाजलाई जसरी मलाई सुर्खेतमा खुट्टा भाँचियो त्यस्तै ज्वलन्त उदाहरण रबिलामिछानेमाथि गरिएको देखिन्छ पछिल्लो पटक। र त्यति मात्र होइन, अस्मिता कार्की जो बहिनी छन् त्यो बहिनीले कहिले ल भन्नुहोस्, मैले एउटा केटीसँग लभ गर्छु रे, डिप लभ गर्छु, म मरि नै जाउँ त्यसका लागि, तर त्यसले मलाई प्रेम गर्दैन अनि म झुन्डिएर मर्छु, यसको मतलब त्यो मेरो केटी त दोषी हुँदैन नि। त्यो केटीले कहीँ कतै मेरा पनि म तँलाई मारिदिन्छु, तँलाई म बेइज्जत गरिदिन्छु भनेको कहीँ कतै पनि भेटिँदैन। उसले प्रेम गर्थ्यो, उसले प्रेम गरिसके पनि उता श्रीमती हुँदा हुँदै प्रेम गर्यो भन्ने कुरा बजारमा आएको छ। श्रीमती भइसकेपछि अर्को केटीले उसलाई म विवाह गर्छु भनेर जबरजस्ती गर्न पाउँदैन, एकर्डिङ टु नेपालको कानुनले छुट दिएको छैन। सायद मलाई लाग्छ त्यो बहिनीसँग मैले भेट पनि गरेको थिएँ, म आज तपाईँलाई सबै कुरा प्रश्न गराउन चाहन्छु। त्यो बहिनीले रुँदै भनेको छ, म अत्याधिक प्रेम गर्छु शालिग्रामलाई, उसले पनि मलाई प्रेम गर्छ, तर मलाई धोकामा राखेर मेरो श्रीमती छैन भनेर उसले मलाई प्रेम गरेको, मैले पनि प्रेम गरेको हुँ, आज पनि प्रेम गर्छौँ, हिजो पनि गर्थेँ र भोलि पनि गरिरहनेछु, तर उसको श्रीमती हो भनेको कुरा थाहा पाइसके पछाडि म आफै टाढा भएकी हुँ भनेको छ। त्यो हुँदैमा कसैलाई कुनै पनि कारवाही हुन्छ भन्ने कुरा मलाई लाग्दैन। तर सरकारले एउटा ज्यादतीपन देखाएको छ, सरकारले एउटा दादागिरी देखाएको छ। जो पछिल्लोको ज्वलन्त उदाहरण रबिलामिछाने दाई पक्राउ काण्ड होस् या मेरो पक्राउ काण्ड होस्, हामी संविधानले दिएको स्वतन्त्र अधिकारलाई प्रयोग गर्छौँ। संविधानले भनेको छ कुनै पनि नागरिकलाई बोल्न पाउनुपर्छ भनेर स्वतन्त्र अधिकार दिएको छ, तर त्यो स्वतन्त्र अधिकारको कति लागू भएको छ भन्ने कुरा ज्वलन्त उदाहरण अहिले रबिलामिछाने दाईलाई पक्राउ काण्डमा देखिन्छ। र अर्को कुरा, हामी सम्पूर्ण देश विदेशमा बसेका नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनी जति पनि हुनुहुन्छ उहाँलाई म एउटा मात्र विनम्र आग्रह गर्दछौँ, हामी सत्यको लडाइँको बाटोमा छौँ। भोलि दोषी जो सुकै भए पनि कारवाही हुनुपर्छ, चाहे त्यो दोषी भोलि यो देशको राष्ट्रपति भए पनि कारवाही हुनुपर्छ, चाहे दोषी भोलि यो देशको कुनै नामै नसुनेको नागरिक भए पनि कारवाही हुनुपर्छ। किनभने हामी लडेकै कानुनी राज्यका लागि हो, हामी लडेकै विधिको शासनका लागि हो। विधिको शासन र कानुनमा स्पष्ट के हुन्छ भने को मान्छे ठुलो को मान्छे सानो भन्ने हुँदैन, को मान्छे कति पपुलर को मान्छेले कति पैसा कमायो भन्ने हुँदैन। विधिको शासन भनेको तल्लो कुनै पनि तपाईको सबैलाई कानुन बराबर भन्ने अधिकार दिएको छ, सबैलाई कानुन बराबर। यो छानबिनको चरणमा छ, तर जुन धरकपट गर्यो, जुन जबरजस्ती गर्यो, त्यो चाहिँ तपाईको एक हिसाबले भन्ने भने राज्यले हामी नागरिकमाथि भ्रष्टाचारको विरोध गर्नेमाथि धरकपट गरेको। म खुला च्यालेन्ज दिन्छु, ल ठिक छ, सोधपुछ गर्न पाइन्छ, त्यो राम्रो कुरा हो। तर अर्को कुरा विभिन्न हल्ला फैलिएका छन्, सोधपुछ गर्दैमा रबिलामिछाने दाई डराउने होइन, नेपालका नागरिक डराउने होइनन्। कुनै पनि नागरिकलाई कुनै पनि प्रहरीले सोधपुछ गर्न पाउँछ, तर सोधपुछ गर्ने तरिका भएन भन्ने मात्रै हो। यहाँ सोधपुछ गर्न पाइन्छ, सोधपुछ गर्दैमा अपराधी होइन। आज धेरै मान्छेले त ऊ त अपराधी नै हो भनेर घोषित पनि गरिरहेछन्, त्यो होइन। किनभने अपराधी त भोलि अदालतले पुष्टि गरेपछि अपराधी हुन्छ। आज कतिपय मान्छे कस्ता छन् भने हावा र हुइयाका भरमा दौडिनेछन्, त्यसका पछाडि कोही पनि नदौडिन हुन म सबैलाई आग्रह गर्छु। अनि अर्को कुरा म के आग्रह गर्छु भने हामी यस्तो नेपाल निर्माणको अभियानमा छौँ कि दुधलाई दुध र पानीलाई पानी भन्न सकोस्। भोलि मैले गलत गर्छु भने मेरै अगाडि आएर मेरा विरुद्धमा बोल्न सकोस्। हामी त्यो नेपालको परिकल्पना गर्दछौँ। तर मेरा अगाडि मसँग हिँड्दैमा मैले गलत गरेका कुराको बोल्नै हुँदैन भन्ने जुन लोकतन्त्रमाथिको अपमान छ त्यो कुनै पनि नागरिकले नगरिदिँदा उत्तम हुन्छ कि भन्ने मलाई लाग्छ। र अर्को कुरा रह्यो अस्मिता कार्की। अस्मिता कार्कीमाथि जुन व्यक्तिगत रूपमा उहाँहरूले लालछना गरेका छन्, मैले अहिले न्युज हेरेको छु, कुनै पनि व्यक्तिको पर्सनल म्यासेज र पर्सनल डाटा तपाईको सामाजिक सञ्जालमा तपाईको अपलोड गर्न पाउने अधिकार कसैको पनि छैन। यो भनिरहँदाखेरि विभिन्न अस्मिता कार्कीको अस्मितामाथि नै खेलवाड गर्दै सामाजिक सञ्जालमा एक किसिमले तपाईको छत्रछाया गरिएको छ, त्यो अपराध हो। त्यो अपराध स्वीकार्नुपर्छ सबैले, किनभने कुनै पनि व्यक्तिको व्यक्तिगत बायोडाटा बाहिर ल्याउन पाउने अधिकार कसैलाई पनि छैन। र अर्को कुरा मैले के जोडेँ भने रबिलामिछाने एकजना व्यक्ति होइनन्। अहिले रबिलामिछानेको आवाजलाई हामीले सम्मान गर्ने हो, रबिलामिछानेले उठाएका एजेन्डालाई हामीले सम्मान गर्ने हो। र रबिलामिछाने, युवराज कँडेल र अस्मिता कार्कीलाई जुन निर्दोष हुने तपाईको दोषी हुन् त भोलिको कानुनले देखाउँछ। अहिले निर्दोष र दोषी हुन् भनेर फैसला गर्ने हामी अदालतका न्यायाधीश होइनौँ। र सामाजिक सञ्जालमा पनि विभिन्न टीका टिप्पणी आएका छन्। हामी न्यायाधीश होइनौँ, पटक्कै हामी न्यायाधीश होइनौँ। हामी विधिको शासन मान्छौँ, विधिको शासनलाई अगाडि बढाउँछौँ। हामी प्रधानमन्त्री खड्ग प्रसाद ओली होइनौँ, किनभने उहाँ फैसला गर्दै हिँड्नुहुन्थ्यो वाइटबडीका काण्डका दोषी छैनन् भनेर। हामी त्यो शासनलाई मान्दैनौँ। हामी विधिको शासनलाई मान्छौँ, विधिको शासनलाई अगाडि बढाउँछौँ। हामी राज्यका प्रत्येक कानुनलाई मान्छौँ। र रबिलामिछाने दाईको केसमा पनि सत्य तथ्य बाहिर आउँछ र जुन दिन सत्य तथ्यभन्दा पनि राज्यले दमन गरेर असत्यलाई पनि सत्य बनायो भने सडकमा आउन म तयार हुनेछु। सम्पूर्ण नागरिक देशका प्रत्येक ठाउँबाट असत्यलाई सरकारले जबरजस्ती सत्य बनाउँछ भने त्यसका विरुद्धमा नेपाल अधिराज्यभरबाट मात्र होइन, देश विदेशबाट पनि सम्पूर्ण नागरिक एकजुट भएर सडकमा आउन म आह्वान पनि गर्छु। र अर्को कुरा के रह्यो भने अस्मिता कार्की बहिनीमाथि जुन विभिन्न किसिमका लालछना लगाइएका छन् अहिले सामाजिक सञ्जालमा, त्यो अपराध हो। त्यो अपराधको कानुनी कारवाही उपचार हुन्छ होला र त्यो कानुनी कारवाही र उपचार गर्नुपर्छ। जति तपाईँको त्यो बहिनीलाई एक हिसाबमा भन्यो मेनिपुलेट गरिएको छ, त्यो गर्न पाइँदैन, कसैले पनि पाइँदैन। किनभने शालिग्राम पुडासैनीले खेलेको भूमिका इतिहासले ज्वलन्त उदाहरण भोलि हुनेछ। मैले बारम्बार भनिसकेँ, पर्दा अगाडिको हिरो मात्र हिरो होइन, पर्दा पछाडि बसेर काम गर्ने मान्छे मुख्य हिरो हुन्छ। त्यसको ज्वलन्त उदाहरण शालिग्राम पुडासैनी हुन्। शालिग्राम पुडा आज सबैभन्दा बढी पीडा छ भने न त रबिलामिछाने दाईलाई पीडा होला, न त मलाई पीडा होला, न त अरू, सबैभन्दा बढी पीडा छ त शालिग्राम पुडासैनीको परिवारलाई पीडा छ। त्यो पीडालाई अहिले हामीले मुखले बोलेर संवेदना मात्र दिएर पनि काफी हुँदैन। हामीले उसका व्यक्तिगत कुरालाई, शालिग्रामका व्यक्तिगत कुरालाई बाहिर पर्दाफास गरेर उसको चरित्र हत्या गर्नु हुँदैन। त्यो भनेको अति घिनौना काम हो। शालिग्राम पुडासैनीले हिजो कोसँग कुरा गर्थ्यो, आज कोसँग कुरा गर्थ्यो भनेर जुन तपाईँको अहिले सामाजिक सञ्जालमा छ्यापछ्यापी भएका छन्, त्योभन्दा घिनौना काम यो नेपालमा कोही पनि होइन। जुन मरिसकेको मान्छे छ, जुनले तपाईँको हामी नेपाली आँखा र नेपाली युवाहरूको आँखाको पट्टी खोलाएको छ। के भन्नुहुन्छ? मैले भने त राजेश हमाल दाई मात्र हिरो हो, त्यसको पछाडि बसेर प्रोड्युसरमा तपाईँको फिल्म बनाउने मान्छे हिरो हो कि होइन? त्यसको स्क्रिप्ट लेख्ने मान्छे हिरो हो कि होइन? दुःख सबैले गरेको छ। शालिग्राम पुडासैनी पनि एउटा पर्दा पछाडिका हिरो हुन्, तर ती हिरोका व्यक्तिगत डाटा लगेर अहिले सामाजिक सञ्जालमा जुन आपत्तिजनक अवस्थामा मान्छेले तपाईँको त्यसलाई प्रचार प्रसार गरेका छन्, त्योभन्दा घिनौना काम केही पनि होइन। त्यो कानुनी कारवाही हुन्छ। र अर्को कुरा के छ भने रबिलामिछाने दाई एउटा आवाज हो। आवाजलाई दबाउन सरकार बारम्बार तपाईँको कटिबद्ध भएर बसेको छ। चाहे मेरो काण्ड होस्, चाहे रबिलामिछाने दाईको काण्ड होस्, चाहे भोलि अरू कसैको काण्ड होस्, यदि भ्रष्टाचारीलाई पक्रिने नै तर्सका कानुन छ भने सरकार च्यालेन्ज गर्छु म। वाइट बडीका ठुला माछालाई कारवाही गरेर देखान, एनसेलको मुद्दा जितिसकेका ती अपराधीलाई लगेर देखान। सरकारको के भएको छ भने जनताका लागि आवाज उठ्यो, यो आवाजलाई कसरी दबाउने, यो आवाजलाई कसरी निरुत्साहित गर्ने भन्ने मात्रै सरकार देखिन्छ। र अझै पनि म फेरि आग्रह गर्छु, हामी दुधको दुध र पानीको पानी छुट्याउँ र भोलि यदि निर्दोष हुँदा हुँदै पनि दोषी ठहर गर्यो भने त्यतिखेर कोही पनि नागरिक घरमा नबस्नु होला, सडकमा आउन तयार हुनुहोला। म पनि तयार हुन्छु, हामी सबै तयार हुनुपर्छ। र यति भन्दै म अस्मिता कार्की, युवराज कँडेल र रबिलामिछाने दाईलाई जुन प्रकारले पक्राउ गरिएको छ, छानबिनको लागि लिन पाउँछ, पक्राउ गरिएको प्रति मेरो घोर आपत्ति छ। छानबिन गर्न पाइन्छ, यतै बसेर छानबिन गर्दा पनि हुन्थ्यो, केही फरक पर्दैन थियो। त्यो पक्राउ गरेर हिरासतभित्र लिनुपर्ने कुनै कारण पनि देखिँदैन, किनभने त्यो भिडियोमा कहीँ कतै पनि मलाई आएर पेस्तोल देखाएर मलाई मार्न खोजे, मलाई गाली गरे, बेइज्जत गरे, मेरो दुनियाँ गरे केही छैन। मैले बारम्बार भने शालिग्राम पुडासैनी एउटा हिरो हुन्, हिरो रहनेछन् र हामी सबैले उहाँलाई स्वीकार गर्नुपर्छ। र रबिलामिछाने दाई र तिनीहरूप्रति प्रहरीले जुन व्यवहार गरिरहेको छ त्यो घोर आपत्तिको विषय छ। र अब पत्रकार साथीहरूले कुनै कुरा गर्नुलाई म त्यसको जवाब दिनेछु। त यसमा कोही चिच्याउनु पर्ने, कोही कराउनु पर्ने आवश्यकतै छैन भनेर मैले हिजो पनि भनेको छु। अनुसन्धानको विषय तर अनुसन्धानको तरिका भएन भन्ने हो। अनुसन्धान काठमाडौँमै बसेर पनि गर्न सकिन्छ।
अनुसन्धानका लागि रातारात तपाईँको गाडीमा बाँधेर चितवन लिँदैन, नै पनि गर्न सकिन्न।
घटना चितवनमा भएको त छ।
घटना चितवनमा हुँदैमा चितवनै लानुपर्छ भन्ने हुँदैन। मेरो घटना सुर्खेतमा भएको हो त मलाई अनुसन्धान गर्न सुर्खेत लग्यो हो होइन नि।
जस्तो रबिलामिछानेले म पटक पटक प्रहरीलाई अनुसन्धानका लागि सपोर्ट गर्छु भनिरहँदा चाहिँ एक घन्टा पछिको कार्यक्रम चलाउनु अघि नै प्रहरीले आएर स्टुडियोबाटै नियन्त्रणमा लिनुलाई चाहिँ तपाईँले कसरी?
यो चाहिँ षड्यन्त्रकारी म देख्छु। मेरो समस्या त्यहीँनिर हो, किनभने कुनै पनि नागरिकले प्रहरीलाई सहयोग गर्छु भन्दा भन्दै प्रहरीले धरकपट गर्न मिल्दैन।
यो
जस्तै किनभने कुनै पनि नागरिकले भोलि म प्रहरीलाई सहयोग गर्छु भन्छ, चाहे भोलि मैले पनि प्रहरीलाई सहयोग गर्छु भनौँला भने प्रहरी कार्यालयमा म उपस्थित हुन्छु पनि भन्दा भन्दै पनि त्यो जबरजस्ती धरकपट चाहिँ त्यो चाहिँ राज्यको आतङ्क हो।
भिडियो सार्वजनिक प्रकरणलाई चाहिँ कसरी लिनु भएको छ?
भिडियो सार्वजनिक प्रकरण भनेको अब भिडियो सार्वजनिक गर्ने तपाईँको सम्बन्धित मिडिया र भिडियो सार्वजनिक गर्ने सम्बन्धित निकाय र तपाईँको सरकारको कोही अथोरिटी बढी के हो त्यो सम्बन्धमा म केही पनि बोल्न चाहँदैन, किनभने भिडियो एउटा पत्रकार र मिडियाले सार्वजनिक गर्न पाउने अधिकार छ, गर्छन्, त्यसमा दुई मत छैन। अब भोलि तपाईँको केस र कानुनको कुरा हुने हो भने उनीहरूमा चाहिँ के होला, तर भिडियो सार्वजनिक नै गर्न नहुने भन्ने चाहिँ होइन है, यो कुरा बुझौँला।
तर कतिपयले त अपराध प्रमाणित नभएसम्म त्यस्ता भिडियोहरू प्रकाशन गर्न मिल्दैन।
त्यो प्रहरीले त्यसको जवाब प्रहरीले दिनुपर्छ, किन नेपाल प्रहरीले त्यसको जवाब दिनुपर्छ, किनभने कसैको चरित्र हत्या गर्न पाउने अधिकार कसैलाई कसै छैन। अरू केही
शून्यमा आएको छ कि भिडियोको प्रकृति हेर्दाखेरि कुनै पनि मान्छेले मर्नुभन्दा अगाडि झुट बोल्दैन भन्ने कुरा पनि आएको छ, त्यो कानुनले पनि मानेको छ। हिजोको इन्टरभ्यू हेर्दा कतिपय वकालत गर्ने मान्छेहरूले भनेका छन् कि कुनै पनि व्यक्ति मर्दाखेरि झुटो बोल्दैन भन्ने कुरा आएको छ, जबकि शालिग्राम मर्दाखेरि त्यो विभिन्न आरोपका शब्दहरू आएका छन्, विभिन्न कुराहरू बोल्नु भएको छ उहाँले। कि त्यो साँच्चीकै सही हो कि या झुटो हो जस्तो लाग्छ?
यो मैले भन्न मिल्दैन, किनभने म अनुसन्धान अधिकृत होइन, किनभने म कुनै एउटा फरेन्सिक डिपार्टमेन्टको चिफ साहब पनि होइन। मैले त यति मात्र भन्न सक्छु, सत्य तथ्यलाई हामीले मानौँ र मध्यनजर गरौँ र अनुसन्धानको पाटो खुला हुन दिउँ, अनुसन्धानलाई असर पर्ने काम नगरौँ।
यहाँले अस्मिता कार्कीसँग भेट भयो जस्तो भन्नुभयो।
भयो, मेरो अस्मिता कार्कीसँग भेट भएको हो।
अनि उहाँले जो कि भन्नुभयो त्यो बाहिर आउँदाखेरि जुन सामाजिक सञ्जालमा आएको छ नि, रबिलामिछाने र अनि अर्को पत्रकारले तिनीहरूको त्यस्तो मिलाइदिएको हो अनि लभ त्यसरी पारेको हो भन्ने थियो। यसलाई के कसरी?
यो सम्बन्धमा मेरो कुराकानी भएन, म तपाईँलाई स्पष्ट भन्छु। र तर अस्मिता कार्की रोइरहेकी थिइन्, मैले भने बहिनी रुनु पर्दैन, किनभने अनुसन्धानको पाटो हो, अनुसन्धान गर्छ प्रहरीले, अनुसन्धानमा सेवा पुर्याउनुपर्छ, टेवा पुर्याउनुपर्छ, अनुसन्धानलाई अगाडि बढ्न दिनुपर्छ। र मैले यति मात्र सोधेँ कि शालिग्राम पुडासैनीलाई तिमीले के थ्रेट दिएकी थियौ भने चाहिँ उसले मलाई विभिन्न म्यासेज देखाएको छ, कहीँ कतै पनि उसले शालिग्राम पुडासैनीलाई थ्रेट दिएको छैन।
कतिपय पोर्टलहरूमा आएको छ कि रबिलामिछानेका विरुद्ध चाहिँ किटानी जाहेरी देऊ भनेर चितवन प्रहरीले परिवारलाई थोरै दबाब दिएको भन्ने खालका पनि कुरा आएका छन्।
होइन, रबिलामिछानेका विरुद्धमा किटानी जाहेर दिने भन्ने हुँदैन। रबिलामिछानेका विरुद्धमा, अस्मिता कार्कीका विरुद्धमा, युवराज कणेलका विरुद्धमा दिने भन्ने होइन, घटनाका विरुद्धमा किटानी दिने हो। त्यो घटना के हो, घटनाका विरुद्धमा पो किटानी दिने, व्यक्तिका विरुद्धमा होइन नि त।
यसैमा मैले एउटा कुरा जोड्न चाहेँ,
यदि त्यो चितवन प्रहरीले जबरजस्ती गरेको छ भने त्यो चाहिँ सरकारको राज्यको दबाब हो। त्यो दबाब त कति दिन्छ भन्ने कुरा मलाई आएर ज्वलन्त उदाहरण मै छु नि। बिचरा सर्वोच्च अदालतमा पुरै मुद्दा खारेज भइसक्यो, आजसम्म मोबाइल भएको छैन। तपाईँ आफै सोध्नुहोस् न कति पीडा भयो होला। मोबाइल मैले बारम्बार गृहमन्त्रीज्यू मोबाइलसँग प्यार गरिराख्नु भएको छ, मोहम्मद छ तिनको इस्क छ, राति त्यसै सपना देख्छन्, बिहान त्यसै सपना देखिरहेछन् भने यहाँ ज्यादाती ज्यादा छ, कानुनी राज्यको पालना छैन। यसको ज्वलन्त उदाहरण यो पनि हो।
यसमा फेरि मैले एउटा क्वेसन जोड्न चाहेँ, जुन आज मात्र होइन कि योभन्दा अगाडिदेखि नै पत्रकारमाथि बेला बखत यसरी अट्याक हुँदै आएको छ, पत्रकारहरू मारिँदै आउनु भएको छ र यो पारिश्रमिकको कुरामा पनि कतिपय मिडियाहरूका मालिकहरूले श्रमिक पत्रकारहरूलाई भनौँ न आवश्यकता अनुसार स्यालेरी नदिएको पनि कुरा आएको छ। त्यही कुरा बुढा सैनीले पनि निस्काउनु भएको छ त्यो भिडियोमा, तपाईँले कसरी लिनुभएको छ?
यसलाई त कारवाही हुन्छ जसले तपाईँको, किनभने नेपालको श्रम ऐन छ, इन्टरनेसनल लेबर एक्ट छ, त्यो अनुसार तपाईँको सूचना त सायद मेरो हिसाबमा तपाईँको पत्रकारको छाता सङ्गठनले या तपाईँको पत्रकार महासङ्घले अर्थात् तपाईँको यो प्रेस काउन्सिलले को को छ आधिकारिक, त्यसले त एउटा स्यालेरी त फिक्स त क्या होला। अहिलेसम्म भनेअनुसार 19,500 कति स्यालेरी हो भन्ने सुनेको छु मैले, नर्मल स्यालेरी, तर 23,000 कति कति थियो, त्यो अनुमोदन भएको छैन भन्ने कुरा सुने हो। तर त्यहाँभन्दा तल दियो भने प्रोड्युसरलाई कारवाही हुन्छ, त्यसमा दुई मतै छैन र कारवाही गर्नुपर्छ, किनभने कोही पनि मान्छे कानुनी राज्यभन्दा बाहिर जानु हुँदैन।
शालिग्राम पुडासैनी जस्तो एउटा निडर आवाज उठाउने व्यक्ति होइन, उसले चाहिँ मैले थोरै तलब पाएँ अथवा चाहिँ मलाई थोरै पैसा दियो भन्दैमा चाहिँ आत्महत्या गर्ला?
यो म भने त बारम्बार तपाईँलाई म एउटा आग्रह के गर्छु भने म अनुसन्धान अधिकृत होइन, मैले अहिले पनि भने, किनभने गर्ला या नगर्ला, अनि फेरि म मनोविज्ञानको चेयरम्यान पनि होइन, मनोविज्ञानको म पढाए मान्छे पनि होइन।
मैले यति मात्र भन्न सक्छु कि सत्य तथ्यको छानबिन गरौँ। भोलि राज्यले असत्यलाई सत्य यदि साबित गर्छ भने हामी सडकमा उठौँ र एउटा रविले उठाएको आवाज मात्र भ्रष्टाचारको विरुद्धको आवाज हो, यो व्यथितिको विरुद्धको आवाज हो। त्यो आवाजका लागि हामी घर सुतेर हुँदैन, उठ्नुपर्छ भन्ने मात्रै हो।